जिन्दागिमा मान्छे किन दुखी हुन्छ? मान्छे दुखी हुनुको कारणहरू के के हुन्? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक वृन्दहरू, हजुरहरू के कस्तो अवस्था हुनुहुन्छ, जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। मानिसहरू दुखी हुनुको कारण के हो? जब मानिसहरूलाई आवश्यक पर्ने प्रशस्त मात्रामा पैसा हुँदैन नि, तब मान्छे दुखी हुन सुरु गर्दछ। जब उसको जीवनमा प्रशस्त मात्रामा पैसा हुन्छ भने सब कुराबाट ऊ सुखी हुन्छ। यदि पैसा उसँग छैन भने सबैतिरबाट सबै चिजबाट दुखी हुने गर्दछ। ताकि पैसा भन्ने चिज यस्तो हो कि पैसाले बुवा आमा बाहेक अरू सब किन्न मिल्ने गर्दछ। त्यसैले तपाईहरूसँग पैसा छ भने पराई मान्छे पनि आफ्नो हुन्छ भने पैसा छैन भने आफ्नो मान्छे पनि पराई हुन्छ। पैसा कमाउनको लागि यति सङ्घर्ष गर्नुपर्दछ कि त्यति सङ्घर्ष गर्दा गर्दै पनि पैसा कमाउन सकिएन भने सबैतिरबाट दुखी र हेला भइन्छ। कतिपयहरूलाई त यस्तो छ कि जति दुःख गर्दा पनि, जति काम गर्दा पनि उनीहरूले पैसा कमाउन सक्दैनन्। किन? किनभने उनको भागमा पैसा भन्ने चिज लेखेकै हुँदैन। दिउँसभरि दुःख गर्छन्, मजदुर गर्छन्, जागिर गर्छन्, बेलुकी आयो त्यही पैसाले नपुग्ने हुन्छ। ताकि जब उसलाई पैसाले साथ दिएन भने सबै कुराबाट साथ पाउँदैन उसले। त्यसैले साथ पाउनको लागि पैसा अनिवार्य छ। पैसा भन्ने चिज यस्तो शक्तिशाली छ कि जसले सब दुनियाँ किन्न पाउँछ, मात्र बुवा आमा किन्न पाउँदैन, बाँकी सब दुनियाँ किन्न पाउँछ। त्यसैले यदि जिन्दगीमा खुसी र सुखी रहने हो भने पैसा कमाउन चाहिँ सक्नुपर्छ। पैसा कमाउने कसरी त? मुख्य कारण त्यहाँ छ। अब पैसा कमाउने कसरी भन्छ, हामीहरूले कर्म कर्तुत गऱ्यौँ भने पैसा हाम्रै पछाडि आइरहेको छ, दौडिरहेको छ भन्छ। तर पनि कतिपयहरूलाई जति दुःख र सङ्घर्ष गरे तापनि पैसाले कहिले पछ्याउँदैन। यो चिज यस्तो हो, माथिबाटै लेखेर आउन पर्ने रहेछ पैसामा पौडी खेल्नको लागि। त्यसैले मेन मानिसहरू दुखी हुने भनेकै आफूले चाहे जस्तो गर्न नपाउने, सोचे जस्तो गर्न नपाउने। आखिर चाहे जस्तो गर्नको लागि पनि त्यो पैसा नै आवश्यक छ। सोचे जस्तो कामहरू गर्नको लागि पनि पैसाकै आवश्यकता हुन्छ। जसले आफ्नो जीवनयापन सहज तरिकाले, सजिलो तरिकाले यापन गर्न सक्दैन नि, अथवा आफूले सोचे जस्तो कुनै पनि कामहरू गर्न सक्दैन नि, तब मान्छे दुखी हुने गर्दछ। काम गर्नको लागि अगाडि बढ्छ, काम गर्नको लागि त्यो सक्रिय पनि छ, काम गर्नको लागि जाँगर पनि गर्छ, तर पनि कामहरू सक्सेस हुँदैन भने त्यो मान्छे एकदमै दुखी हुने गर्दछ। थोरै काम सोच्नुहोस्, सोचे अनुसारको काम हुँदै गयो भने त्यो मान्छेमा हौसला बढ्छ, जोस बढ्छ, जाँगर बढ्छ, अनि त्यसले सोचे जस्तो कामहरू पनि सब पुरा गर्न सक्छ। जब उसले गरेका कामहरू सबै सक्सेस हुँदै जान्छ नि, तब पैसा त्यसको पछि लाग्ने गर्दछ। त्यसैले मान्छेहरू दुखी हुने मेन कारण भनेको उसले चाहेका कुराहरू परिपूर्ति गर्न नपाउँदा, उसले गर्न खोजेका कामहरू परिपूर्ति हुन नपाउँदा, उसका कामहरू अधुरै रहँदा, सोचे जस्तो जिन्दगीमा नहुँदा मान्छे एकदमै दुखी हुने गर्दछ। त्यो समयमा सक्सेसफुल्ली मान्छेहरू अथवा अरू मान्छेहरूले एकदमै साथ दिने गर्नुपर्दछ। तर साथ दिनु त कहाँ हो कहाँ, उल्टै लात दिएर हिँड्ने गरेको पाइएको छ। त्यसैले यो स्वार्थी संसारमा सुखी हुनको लागि सङ्घर्ष त गर्नु नै पर्छ, तर जति सङ्घर्ष गर्दा गर्दै पनि सफलता नपाउँदाखेरि मान्छे यतिकै नै दुखी हुने गर्दछ। त्यसैले मान्छे दुखी हुने मेन कारण भनेको उसले चाहे जस्तो काम कार्यहरू पुरा नहुनु, सोचे जस्तो कामहरू नहुनु, जिन्दगीमा ठक्करै ठक्कर खानु, यो नै सबैभन्दा ठुलो दुःखको कुरा हो भन्दै आजको भिडियो के कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुनेछ र भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ भन्दै आगामी दिनहरूमा यस्तै नयाँ खाले भिडियोहरू, यस्तै नयाँ नयाँ जनचेतनामूलक भिडियोहरू लिएर आउनेछु भन्दै आजलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।